अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो ध्यान र बालबालिकाको कल्याण र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत। आजको यो साप्ताहिक सत्सङ्गमा वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज अगस्त 10 को लागि विषय छ Meditation and the Wellbeing of Children, ध्यान र बालबालिकाको कल्याण भनेर यसलाई अनुवाद गरेका छौँ हामीले। यो विषय रमाइलो किसिमले पनि आएको छ र यो सुन्दै जाँदाखेरि मैले यसमा केही भूमिका अरू दिनुपर्ने केही आवश्यकता छैन। ध्यानले एउटा घरमा ध्यानको वातावरण भयो भने सकारात्मक असर पुरा समाजलाई पर्छ, संसारलाई पर्छ। हामी भनिरहेछौँ individual peace to world peace भनेर हामी भन्न सक्छौँ भने आफ्नै बालबालिकाहरू आफ्नो समाजमा, आफ्नो शिक्षण संस्थाहरूमा कति राम्रो प्रभाव पर्छ त्यो हामीलाई अनुमान गर्नलाई गाह्रो छैन। तर आजको प्रस्तुति विशेष किसिमले लैजानु भएको छ स्वामीजीले। त्यसलाई स्वामीजीकै शब्दहरूलाई हेर्दै नै त्यसलाई केलाउँदै नै जाउँ। यसमा उहाँकै शब्दहरू म लिएर यो विषयको उठान गर्छु। यो विषयान्तर भएको जस्तो लाग्छ। स्वामीजीका प्रस्तुतिहरू धेरैजसो यस्तै हुने गर्छन्, तर हामी बुझ्ने कोसिस गरौँ। अन्तसम्म हामी बुझ्दछौँ कि यो कुरा किन सुरुवातमा ल्याइएको थियो। उहाँ उदाहरणबाट सुरु गर्दै हुनुहुन्छ। के को उदाहरणबाट भने यो औषधिहरू जुन हामी प्रयोग गर्दछौँ त्यो खालि बिरामीलाई उपचारको लागि मात्रै होइन। केही औषधिहरू यस्ता पनि छन् जो उपचार मात्रै होइन, त्यसले रोकथाम पनि गर्न सक्दछन्। विशेषतः अझै आयुर्वेद, सिद्ध यस्ता परम्परामा त यो कतिपय उस्तै उस्तै औषधि खालि डोजको मात्रै फरक हुन्छ, कतिपय उस्तै डोजमा नै हुन्छ। जो रेगुलर नियमित खायौँ भने हामी कहिले रोग नलाग्ने स्थितिमा आउँछौँ अथवा प्रतिरोधात्मक अथवा त्यसलाई रोकथाम गर्न सक्ने किसिमले हामीले प्रयोग गर्न सक्छौँ। त उहाँ भन्दै हुनुहुन्छ सुरुमा स्वामीजी कि औषधिहरू खालि उपचारको लागि मात्रै हुँदैनन्, रोकथामको लागि पनि हुन्छन्। र रोग भनेका के हुन् भनेर स्वामीजी यहाँ प्रश्न गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ रोगबाट, यसको उत्तर यहाँ नदिनु भए पनि यहाँ प्रश्नको अर्थ के हो भने उहाँले पहिल्यै सम्झाइसक्नु भएको छ भन्ने अर्थमा यो प्रश्न आएको छ। के हो रोगहरू? रोगहरू भनेको जुन किसिमको हाम्रो शरीरमा ऊर्जा र जैविक चुम्बकत्वको बहाव हुनुपर्ने थियो, त्यो बहावमा कहीँ बाधा भयो। त्यो बाधाको कारणले गर्दा हामीमा अत्यन्त धेरै ऊर्जा एकदम सानो ठाउँबाट व्यय हुँदाखेरि त्यो चिज दुःखको रूपमा, हाम्रो ऊर्जाको खर्चको रूपमा त्यसरी प्रस्तुत हुँदा हामीलाई रोग हुँदछ। एउटा पक्ष छ जहाँ सिधै हाम्रो चोटपटक लाग्दछ, रगत आउँदछ भने सिधै हाम्रो शरीरको संरचनामा बाधा पुग्यो, हाम्रो भित्रै फैलिनु पर्ने रगत त भित्रै घुम्नुपर्ने रगत सर्कुलेट हुनुपर्ने, सञ्चारित हुनुपर्ने, त्यो त बाहिरतिर बग्न थालेर हामीमा कमी भयो। त्यो एउटा पक्ष। र रोग यदि त्यस्तो चोटपटकवाला रोग छैन भने अरू रोग छन् भने अघि भने जस्तै भित्री यो कोशिकाहरूको जुन अलाइनमेन्ट छ त्यसलाई बाधा हुने गरी जब जैविक चुम्बकत्व र यो ऊर्जा कणको अति व्यय हुन थाल्छ र एक ठाउँमा अति व्यय भयो भने शरीरभित्रै छ, अर्को ठाउँमा अति धेरै भण्डारण हुन्छ जहाँ कतै पनि जान नपाएपछि रोकिन्छ। त्यो रोकिँदाखेरि जब जैविक चुम्बकत्व प्रसारण हुने जुन क्षमता क्रस गर्ने थ्रेसहोल्ड भन्छ नि, क्षमता क्रस गर्ने बित्तिकै, त्यसलाई पार गर्ने बित्तिकै त्यो दुःखको रूपमा हामीलाई प्राप्त हुँदछ।
र अति धेरै भयो भने त्यहीँभित्र सानो सानो सर्किट बन्दछ, सर्ट सर्किट भन्नुहुन्छ स्वामीजी छोटोमा बुझाउनको लागि। त्यो सबैबाट रोगहरू बन्दछन् र अति धेरै ऊर्जा व्यय भयो भने ती ठाउँहरूबाट मानिसको मृत्युसम्म पनि हुन पुग्दछ। अवश्य पनि रगत बगेको बगै गर्यो र त्यसलाई रोक्ने कुनै उपाय भने भएन भने त त्यो गएको गई सिद्धिन्छ। त्यसै गरी भित्री रोगहरू जुन एकदम बिस्तारै बढ्ने रोगहरू छन् तिनीहरूमा हामीले देख्दाखेरि हामी खाइ पनि रहेछौँ, अरू पनि गरिरहेछौँ, पेटमा समस्या पनि छ, यस्ता खालका रोगहरू हुन्छन् जहाँ बिस्तारै त्यो बाधा बढ्ने क्रममा हुन्छ, बिस्तारै अर्को अङ्गले हाम्रो स्राव जुन ऊर्जा स्राव गराइराखेको हुन्छ र त्यसले कालान्तरमा हामीलाई मृत्युको मुखसम्म पुर्याउँछ। त यो कहीँ पनि बाधा हुने बित्तिकै हामीलाई रोग लाग्दछ र यो सबै सही किसिमले सञ्चारित हुनु नै हामी स्वस्थ हुनु। हाम्रो शरीर पाँच भौतिक शरीर हो, यसमा हामी जुन अटो सजेसन दिन्छौँ, हाम्रो शरीरमा ताप, वायु, रगत, जीवन शक्ति, चुम्बकीय शक्ति यिनीहरूको प्रवाह चाहिँ राम्रोसित भइराखेको छ भनेर जुन हामी आत्मसुझाव दिन्छौँ त्यही नै हाम्रो सुस्वास्थ्य राख्ने चाहिँ कार्य हो अथवा त्यही नै प्रक्रिया हो। त्यसैले नै हाम्रो स्वास्थ्य सही कायम राखिराखेको छ। हामीलाई विभिन्न कोषहरूलाई जोडेर एउटा एकपछि अर्को मिलाएर राख्ने पनि त्यसैले गरिराखेको छ। हामी जुन इलेक्ट्रिक भनेर भन्छ, इलेक्ट्रिक इम्पल्सहरू जसरी जान्छन् स्नायुमा, त्यो सबै सही किसिमले जाउन् भनेर राख्न पनि त्यही जैविक चुम्बकत्व प्रयोग भइराखेको छ। नयाँ रोग केही आएको छ, त्यसबाट हामी जुझ्नु पर्यो भने हाम्रो शरीरलाई एकदम सबल बनाएर राखेको छ, त्यो पनि त्यसैले गरिराखेको छ। भनेपछि हाम्रो शरीरमा जस्तो किसिमको व्यवस्था छ त्यस्तो किसिमको व्यवस्थाले नै सबै ठिकठाक छ भने आजकल धेरै जेनेटिक रोगहरू आएका छन्, अब त्यसलाई यहाँ कुरा गरिएको होइन। तर यदि हाम्रो शरीर स्वस्थ र जस्तो किसिमले हाम्रो धेरै व्यक्तिको बनेर आएको छ, प्रकृतिले नै दिएको छ, त्यो आफै यस्तो सबल व्यवस्था हो कि केही नयाँ रोगहरू, नयाँ कीटाणुहरू केही आउन खोज्यो भने, हामीलाई बाधा गर्न खोज्यो भने तिनीहरूलाई आफैले आफै सक्रिय भएर तिनीहरूलाई परास्त गर्न सक्छन्। एउटा हदसम्म त्यो रोगहरू निको पार्न सक्ने आफै स्वाभाविक क्षमता छ। अलिकति बढी अलिकति कम हुने जुन ऊर्जाको क्षमता हाम्रो बढाउने र घटाउने सक्ने हाम्रो क्षमता छ, शरीरको आफ्नै इन्टेलिजेन्स जुन भनिन्छ त्यो हामीमा छ र त्यसले हामीलाई स्वास्थ्य सही राख्नको लागि सहयोग गर्दछ। त्यसैलाई स्वामीजी अझै अगाडि बढाउँदै हुनुहुन्छ। हाम्रो हरेक सेल, हरेक कोशिका हाम्रो शरीरमा एउटा केमिकल फ्याक्ट्री जस्तो हो, केमिकल ल्याबोरेटरी जस्तो। केमिकलहरू बनाउँछन्, त्यहाँभित्र केही कतिपय चिजहरू रासायनिक अन्तर्क्रिया हुन्छन्, नयाँ चिज के के बन्छन्, अनि त्यो आफ्नो शरीरलाई जस्तो जस्तो चिज चाहिन्छ त्यस्तै त्यस्तै बनाएर रगतको माध्यमबाट विभिन्न ठाउँमा पनि पुर्याउँछन्। आफ्नो जुन कोशिका हो त्यसलाई खान पुग्ने चिज पनि बनाउँछन् र सिस्टम यसो हरेक कोशिकाको आफ्नै व्यवस्था छ, केही ऊर्जालाई लिने, ऊर्जालाई फ्याँक्ने, केही चिजबाट लिने र फ्याँक्ने, जसरी हाम्रो शरीरको बृहत्तर संरचनामा छ त्यस्तै साना साना कोशिकाहरूमा पनि त्यसै गरी बनेको छ। र मूलतः यो एकदमै रासायनिक प्रक्रियाहरू गर्ने गराउने ल्याबोरेटरी अथवा फ्याक्ट्री जे भनौँ, यो जुन पुरै शरीरको लागि चाहिन्छ त्यो हरेक कोषमा एक्लै एक्लै कोशिका पनि त्यसै गरी काम गरिराखेको छ। र हामीले गर्नु के पर्छ स्वास्थ्य राख्नको लागि, सही राख्नको लागि भने यसलाई यो जे काम गरिराखेको छ बडा राम्रोसँग ठिकठाकसँग, यसलाई जबरजस्ती तोडमरोड गर्न भएन, यसलाई बिगार्न भएन। यो त आफै राम्रोसित काम गरिराखेको छ, यसको व्यवस्थामा बाधा हुने गरी हामीले केही कार्य गर्न भएन। त्यो भनेको के, हामी कहिलेकाहीँ कोलेस्ट्रोल बढ्यो, फलानु भयो भन्छौँ नि, लिपिड यता भयो उता भयो भने हामी जति नर्मल्ली हामीले खानुपर्ने जस्तो खालको आहार व्यवहार गर्नुपर्ने हो त्यो आहार लिँदैनौँ। हामी कहिलेकाहीँ अति गर्छौँ, अति चिल्लो लिन्छौँ, अति बोसोजन्य चिजहरू लिन्छौँ, अति अर्को मदिरापान गर्छौँ अथवा अन्य केही लागु औषधिहरू लिन्छौँ। भनेपछि हाम्रो जस्तो स्वास्थ्य जस्तो किसिमले अगाडि बढ्नुपर्ने थियो त्यसमा हामीले केही चिज गडबड गरिदियौँ। आहार व्यवहार प्रकृतिले जस्तो आहारको लागि यो बनाएको छ त्यसमा हामीले गडबड गरिदियौँ त्यो, अथवा हामीले निद्रामा गडबड गरिदियौँ। हामी जस्तो खालको हाम्रो साइकल हुनुपर्ने हो, सिर्काडियन रिदम जुन छ, हामीको चक्र छ, दिन र रातको चक्रमा जसरी हामीले आफ्नो शरीरलाई सञ्चालन गर्नुपर्ने त्यो गरेनौँ भने पनि यो बिग्रिन्छ। भने बिग्रिने तरिका के छ भने हामीले जबरजस्ती बिगाऱ्यौँ भने बिग्रिँदो रहेछ। जबरजस्ती नभएर आफै बिग्रिनलाई त केही अरू छन्, 20-25% कारणहरू होलान् जुन आफै पनि भनौँ जन्मैदेखि केही चिज लिएर आएको होला। तर धेरैजसो चिज जो बढीभन्दा बढी मान्छेहरू आक्रान्त छन्, पीडित छन् यो रोगहरूबाट, तिनीहरू त धेरैजसो आफैले बिगारेका छन्। जे राम्रोसित चलिराखेकोमा या त एक्सपेरिमेन्ट गर्छन् या नजानेर अज्ञानको कारणले गर्दा त्यसलाई बिगार्दछन्, या अति बुजुर्ग भएर दुईटा मात्रै तरी या त अज्ञानी छ या धेरै सलाख भन्ठान्ने मान्छेहरू छन्, उनीहरू आफ्नो शरीरमा धेरै तोडमरोड गर्छन्, एक्सपेरिमेन्ट गर्छन्। सायद अब त्यो गलत पनि नहोला कुनै एउटा समयमा, किनभने त्यसै गरी नै आजसम्म हामी कहाँ जुन सूचनाको भण्डार छ, यो गर्न हुने चिज, यो गर्न नहुने चिज भनेर त्यो तिनै एक्सपेरिमेन्ट गर्नलाई लालाई जुन हामी साइन्टिफिक माइन्ड भन्छौँ तिनीहरूकै कारणले पनि हो कि यो हुँदैन रहेछ, हेर त यसले यति दुःख पायो, यो हुँदो रहेछ, यसले कति राम्रो भयो भने। त्यही भएर त्यो जुन चलाखपना, बुजुर्गपना एउटा हदसम्म त सही हो, त्यसले साइन्टिफिक इन्भेस्टिगेसनलाई अगाडि बढाउँछ। तर अति धेरै जानी जानिकन थाहा पाइसकेपछि पनि बिगार्नु त्यो चाहिँ गलत हो। हामी स्वाभाविक रूपमा जसरी हुर्किन दिनुपर्ने हो त्यसरी हाम्रो शरीरलाई दिनुपर्छ, हामी त्यसमा सहयोग गर्नुपर्छ। सहयोग हाम्रो शरीर सञ्चालनमा शरीरको जुन इन्डिपेन्डेन्ट जस्तै गरी काम गर्ने खालका हाम्रा कोशिकाहरू छन् आफैमा एक्लै उनीहरू काम गरेको जस्तो देखि उनीहरूलाई सहयोग गरौँ, उनीहरूले जस्तो जस्तो माग्छन् त्यस्तो दिउँ र तिनीहरूको काम चाहिँ नबिगारौँ, त्यतिले हाम्रो स्वास्थ्य मेन्टेन हुन्छ। सुस्वास्थ्यको लागि हाम्रो अघिल्लो कर्म के हुनुपर्छ? स्वतः स्फूर्त, जे स्वाभाविक हो, जे शरीरले सही किसिमले मागिराखेको छ त्यसलाई दिनु, सहयोग गर्नु आफ्नो शरीरलाई। आफूले जथाभावी गलत प्रयोग नगरौँ, आफ्नो शरीरलाई बाधा हुने काम नगरौँ। त्यो भयो भने स्वाभाविक रूपमा स्वस्थ आफ्नो शरीर प्राप्त हुँदछ। र त्यो स्वास्थ्यमा अघि भनेको जस्तै केही रोगका कारणहरू केही कस्ता छन्, केही आफैले बिगारेका छन्, केही कस्ता छन् हेरिडिटी जुन जेनेटिक भनेर भनिरहेका छौँ हामी, जे पिता पुर्खाबाट आएको हुन्छ। अब यसलाई उल्टोबाट पनि हेरौँ, उल्टोबाट हेरौँ के भने स्वामीजीको एउटा आफ्नो सिद्धान्त जुन छ त्यसमा उहाँले के भन्नुहुन्छ, हरेक व्यक्तिको आफ्नो अर्को जन्म भनेको आफ्नै सन्तान हो। भनेपछि सन्तानको अघिल्लो जन्म के हो? आफ्नै पिता, आफ्नै माता, जो आफ्नो अघिल्लो पूर्वज हो उही उसको पूर्व जन्म हो। भनेपछि मेरो अर्को जन्म, जस्तो म आज जस्तो छु, म भोलि स्वस्थ हुन चाहन्छु भने म आज स्वस्थ राख्ने किसिमको काम गर्नु पर्दछ। भने यदि म हेरिडिटरी पनि केही चिज वंशाणुगत रूपमा मेरो अर्को पुस्तामा, मेरो अर्को जन्ममा नपुगोस् भन्यो भने पनि त्यसै गरी आफ्नो शरीरको हेरचाह त्यसै गरी गर्नुपर्दछ ताकि त्यो अर्को जन्ममा नजाओस्। र यहाँ वंशाणुगत भनेको चिजमा के छ भने हाम्रो जुन जेनेटिक सेन्टर स्वामीजीले बारम्बार भन्नुहुन्छ आनुवांशिक केन्द्र छ, जहाँ हाम्रो क्रोमोजोम्स पनि छन्, जहाँ जैविक चुम्बकत्वमा सङ्कलित त्यो छाप पनि छ, यो दुइटै जान्छन्। त भाषा धेरै फरक फरक छ। एउटा भन्छ जिन्स र कन्डिसनिङ दुइटै ट्रान्सफर हुन्छ भने, अब स्वामीजीको भाषा पनि त्यही हो, स्वामीजीको भाषा पनि त्यही हो। त्यो जुन छाप छ र परम्परागत रूपमा हाम्रो जति पनि आध्यात्मिक ग्रन्थहरू छन् तिनीहरूमा सबैमा भनिएको छ कि एउटा चाहिँ केही चिज हामीले अर्को जन्ममा प्रदान गर्छौँ जिन्स बाहेक पनि।
हाम्रो विचारहरू पनि, आफ्नो भित्री भावनाहरू पनि, हामीभित्र सङ्कलित छापहरू पनि। त्यसैको कारणले हाम्रो इभोल्युसन पनि सम्भव भयो र हरेक जेनेरेसनमा आफूले भोगेका चिजहरूको अनुभव र आफूले गर्न खोजेका चिजहरूको जुन मान्छेले इच्छा राखेको हुन्छ, एकदम गहिरो इच्छा, ती सबै चिज आफ्नो सन्तानमा पुर्याउँदछन्। भनेपछि म आज जस्तो छु, सन्तान भोलि त्यस्तै त हुने हो, त्यस्तै त सम्भावना बोकेको हुँदछ। र जति जति विज्ञान अगाडि बढ्दैछ उसले के भन्दैछ, जिन्स त ठिक छ आउँदैछ, हरेक अर्को पुस्तामा जिन्सहरू आउँदछन्, तर अचम्मको चिज के छ, जिनलाई साइलेन्स गर्ने प्रोटिनहरू पनि हुन्छन् भनेर भने एउटा व्यक्तिले खराब जिन बोक्दैमा उसको त्यो खराब जिनले रोगै ल्याउँछ भन्ने छैन। भावनाले त्यसमा उसलाई विचारहरू राखेर कति एक्सपेरिमेन्ट्सहरू गरिएका छन् कि भावना दियो भने त्यो रोग गराउने जिन पनि चुप लगाएर बस्दो रहेछ। त्यस्ता धेरै अध्ययनहरू यो सन् 2000 पछि त धेरै भएका छन् त्यस्ताहरू, र त्यो धेरै हदसम्म ती सही अर्थ लगाएका छन्, हाम्रो आध्यात्मिक उसलाई पनि प्रमाणित गरेका छन् कि हो भावनाले धेरै चिज बदलिन सकिँदो रहेछ, सबै नसके पनि धेरै चिज बदलिन सकिँदो रहेछ। यहाँ हामी प्यारेन्ट्सबाट बच्चाहरूकोतिर कुरा गरिरहेको छौँ, हामी अब उल्टो हेर्न सुरु गरौँ। भनेपछि बच्चाको जुन स्वास्थ्यको लागि आमा बुवाको शारीरिक र मानसिक स्वास्थ्य महत्त्वपूर्ण हुँदछ। हामी यहाँ बालबालिकाको समग्र कल्याणको कुरा गरिरहेछौँ। विषय त्यो थियो। हामी सुरु गऱ्यौँ औषधिको कुराबाट, किनभने केही रोगहरू उपचारमा औषधि प्रयोग हुन्छन्, केही रोग लाग्न नदिनको लागि प्रयोग हुन्छन्। त्यसै गरी त्यस्तै अर्थमा त्यसै गरी हामी बुझौँ, बच्चाहरू आउनै बाँकी छन्। यदि रोगहरू आउन बाँकी छन् भने त्यसलाई रोकथाम गर्न सकिन्छ। बालबालिकाहरू आउँदैछन् भनेपछि तिनीहरू स्वस्थ हुन्, तिनीहरू समग्र रूपमा मानसिक र शारीरिक रूपमा सबल हुन् भनेर त्यसको लागि हामीले के गर्नु पर्यो पहिले नै सोचेर भन्दा हामी आफू शारीरिक र मानसिक रूपमा स्वस्थ हुनु। यही मेसेज हो स्वामीजीको। यत्रो यो घुमाइफिराई स्वामीजी भनिराख्नु भएको छ। हामी स्वस्थ भयौँ भने अनि हाम्रो अगाडिको पुस्ता स्वस्थ हुन्छ। र अगाडिको पुस्ता भनिदिँदाखेरि हामी बडा सेकेन्ड पर्सनमा यो को को कुन पुस्ता कुन आफू बाँचे पुगिहाल्यो नि भनेर भने जस्तो लाग्छ। स्वामीजी भन्नुहुन्छ त्यो पुस्ता नै आफै हो, मेरै अर्को जन्म हो, मेरै अर्को जन्म हो अर्को पुस्ता भनेको। मै दुखी रूपमा अर्को जन्ममा प्रताडित भइरहेको छु, मै दुःख पाइरहेको छु शारीरिक र मानसिक रूपमा। त्यो सोचेर हामी अहिले आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिउँ, त्यो दिनुपर्छ। अब कुनै पनि बिरुवाको अवश्य पनि गुणहरू त्यो जुन बिउ छ त्यसको क्वालिटीमा डिपेन्ड गर्छ, त्यसपछि बिरुवा बन्छ। तर यहाँनिर हामी के भनिराखेका छौँ, एउटा सिड लियौँ, दुईजनाले बाँड्यौँ, हामीले त कतिवटा परीक्षणहरू पनि गऱ्यौँ, अनुसन्धान पनि गऱ्यौँ, झन् हाम्रो गुरुजीले कतिवटा गर्नुभएको छ। बिउ राख्यौँ, प्लान्ट पनि उम्रियो, तर जिनको आधारमा त एउटा किसिमको त्यो बिरुवा बन्यो, जेनेटिक मेकअप छ, त्यसले फल पनि दिने हो। तर एउटालाई आशीर्वाद दियौँ, भावना पनि दियौँ भने त्यो त फरक किसिमले हुर्किन सक्दो रहेछ, फरक किसिमले हुर्किन सक्दो रहेछ। त्यो बिरुवा निस्किनु त प्रकृतिले दिइसकेको छ। हामी मानव भएर हामी कस्तो खालको गराउन सक्छौँ, त्यसमा भावना पनि आरोपित गऱ्यौँ भने त त्यो फरक हुन सक्ने रहेछ। तर एउटा पछि अर्को, अर्को पछि अर्को गर्दै जाँदाखेरि यो त चेन रियाक्सनमा गइराखेको छ। एउटा राम्रो गुण भएको एकचोटि प्लान्ट बनाउन सक्यो भने बिरुवा हुन, त्यसपछि अझै राम्रो, अझै राम्रो, अझै राम्रो बनाउँदै जान सकिन्छ। र आगामी पुस्ताहरू, बालबालिकाहरू र तिनीहरूको पनि अगाडिको पुस्ता अझै राम्रो भएर आउँदछ। यहाँ मूल कुरा के हो भने यदि प्यारेन्ट्स जो छन्, जो अब नयाँ पुस्तालाई ल्याउने बाल बच्चाको लागि प्लान गरिराखेका छौँ भने तीहरू व्यक्तिहरूले चाहिँ विशेष कन्सियस हुनु पर्यो। के हुनु पर्यो भने उनीहरू आफू शारीरिक र मानसिक रूपमा अत्यन्त बलियो हुनु पर्यो, स्वस्थ हुनु पर्यो, ताकि अर्को बच्चा मतलब अर्को पुस्ता जुन जन्मिँदैछ उनीहरूको घरमा आउँदैछ त्यो स्वस्थ होस्। हामीले पुराना ग्रन्थहरूमा र तन्त्रकोमा विशेष गरी हामी हेऱ्यौँ भने धेरै चिजमा यसको लागि त ठुला ठुला रिचुअलहरू छन् पुरानो। हस्बेन्ड कस्तो हुनुपर्छ, वाइफ कस्तो हुनुपर्छ र त्यसपछि कस्तो समय हुनुपर्छ, ग्रहदशा कस्तो हुनुपर्छ, यी सारा चिजहरू यो सबै चिज गरेर अनिखेरि प्लान गरिन्थ्यो भनेपछि यसलाई पहिले ध्यान दिइएको थियो। तर अहिले मानिस अति धेरै कुनै पनि चिजलाई चाहिँ आफ्नो इन्द्रियहरूले जसरी बताउँछन् त्यसै गरी गर्न थालेको कारणले गर्दा हामी जस्तो पुस्ता देखिरहेको बिग्रियो भन्छौँ हामी, हामी नै बिग्रिएको। अगाडिको पुस्ता बिग्रियो भने को बिग्रियो भन्दा हामी बिग्रियौँ, प्यारेन्ट्स बिग्रियौँ। किनभने हाम्रै अर्को जन्म हो त्यो, हामीले नै सोचेको इच्छाहरू जुन भित्रभित्र राखेको व्यक्त गर्न नसकेको कुण्ठाहरू छ, अर्को जन्ममा त्यो व्यक्त भइराखेको छ। त्यही भएर हामी यदि स्वस्थ शारीरिक र मानसिक रूपमा र यो सही सोच सही विचार सहितको भयौँ भने अर्को पुस्ता ती बालबालिकाहरू अटोमेटिकली राम्रो वातावरणमा हुर्किन्छन्। उनीहरू आफै त्यो जेनेटिक मेकअपमा त्यसरी लिएर हुर्किन्छन् पहिले नै सुरुवातबाटै, र वातावरण त्यस्तै पाउँछन् र तिनीहरू यत्तिकै कल्याणकारी वातावरणमा, सबैको कल्याण हुने वातावरणमा, त्यो जुन जेनरल कन्डिसनिङ छ त्यो नै राम्रो वातावरणमा तिनीहरू हुर्किन पाउँछन्। त्यो अघिको पक्ष के हो, एउटा बच्चा जन्मिन बाँकी छ, हामी स्वस्थ हुनुपर्छ। अब यो स्वाभाविक दोस्रो प्रश्न के हो भने हामी त पहिले बालबच्चा छन्, यसमा के गर्न सकिन्छ? यसमा हामी हाम्रो आध्यात्मिक अभ्यास जुन छ त्यसलाई बढाएर हामीले आफ्नो भावनाहरू सही किसिमको बनाउन, सदाचार र सामञ्जस्यता, यो सबै चिज हामीले प्रदर्शन गर्न थाल्यौँ भने बालबालिकाहरू त त्यही वातावरणमा हुर्किन थाल्दछ। गलत बाटोमा गएकाहरू पनि सहीमा आउन सक्दछन्। आशीर्वाद दिँदछौँ हामी, यो सही होस्, हामी त पहिला थाहा थिएन, हामी बल्ल आफूलाई पनि आशीर्वाद दिँदैछौँ, हामीलाई राम्रो विचार आओस्, हामी राम्रोसित गर्न थाल्यौँ र मेरो वरिपरि जो छ ती सबैलाई सबैजना राम्रो गरौँ, सबै राम्रो किसिमले अगाडि बढ। झै झगडा, दुश्मनी, गलत एकदम घृणाको भावना र अरू जति पनि खराब हाम्रा भावनाहरू छन् ती सबैले हाम्रो जैविक चुम्बकत्वमा गलत असर गर्दछन्, आफ्नोमा पनि र आफ्नो वरिपरि पनि त्यही विचारहरू जैविक चुम्बकत्व मार्फत ती भावनाहरू सम्प्रेषण हुँदछन्। आफूलाई त बिगार्छन् बिगार्छन्, अरूलाई पनि त्यसले प्रभावित गरिराखेको छ। र सबैभन्दा नजिक को छ? हाम्रो सबैभन्दा नजिक आफ्नै बालबालिकाहरू छन्। र यसमा त धेरै साइकोलोजीको धेरै अध्ययनहरू भएको छ। जो बाबुआमा झगडा गर्दा आजकल डिभोर्सहरूको कुरा हुन्छ, त्यसले बच्चाहरूमा पछि कस्तो असर ल्याउँदछ भनेर कति खराबसम्म जुन लोनलिनेस हुन्छ त्यति बेला र जुन कन्फ्युजनमा बाँच्दछ बच्चाले, यो के भइरहेको छ जति बेला बुझ्न नसक्ने अवस्था थियो त्यति बेला जुन झैझगडा देख्छ उसको जीवन नै त्यस्तै खालको उतार चढाव, मानसिक उथल पुथल र केही पनि इन्डिसिजिभ हुने खालको, केही पनि निर्णय गर्न नसक्ने अवस्थाको, किनभने उसले सुरुमै त्यस्तै उसमा पायो कि दुईटा तर्क आपसमा बाजिराखेका छन् र कुन निर्क्योल नहुँदाखेरि दुइटै आफ्नै आफ्नै साइडमा लागेका छन्। भनेपछि एउटा निर्णय निकाल्न नसक्ने खालको वातावरणमा, झै झगडाको वातावरणमा त्यो बच्चा हुर्किराखेको छ। त्यो बच्चा पछि गएर उसमा पनि मानसिक खराब चिजहरू आउने र ऊ पनि आफ्नो शारीरिक र मानसिक स्वास्थ्य खराब गर्ने ठाउँमा पुग्दछ। त बालबालिकाको कल्याण कस्तो हुन्छ? कल्याण हुनको लागि कस्तो चिज चाहिन्छ भन्दा बाबुआमा जस्तो छन् त्यस्तै खालको कल्याणको हामीले कुरा गर्न सक्छौँ। बाबुआमाले जस्तो खालको व्यवहार देखाउँछन् त्यस्तै खालको बन्ने सम्भावना बढी छ। त्यही भएर रेस्पोन्सिबिलिटी, जिम्मेवारी कसको? जिम्मेवारी अभिभावकको, जिम्मेवारी शिक्षकको, जिम्मेवारी त्यो बच्चा जहाँ जहाँ पुग्दछ सबै जो जो इन्भल्भ छन् उसको हेरचाहमा ती सबैको जिम्मेवारी हो। उनीहरूको पूर्ण कल्याणकारी जीवनको लागि हामी मार्ग प्रशस्त गरौँ। यो विषयको मेसेज यो मूलतः कसको लागि थियो? हाम्रो लागि थियो, हाम्रो लागि थियो, जसको कारणले हाम्रो बालबालिकाहरू सही मानसिक र शारीरिक क्षमताका विवेकपूर्ण ढङ्गले अगाडि बढ्न सक्छन्। हरेक चिजमा सही निर्णय, सही तर्क गरेर सामञ्जस्यतापूर्ण किसिमले यो संसारमा खुसी खुसी बाँच्न सक्छ। त्यही भएर स्वामीजीको मेसेज आजको लागि, आजको विषय बडा घुमाउरो हिसाबले हामीलाई एकदम इमोसनल, भावुक बनाएर केटाकेटीको कुरा गऱ्यो भने मान्छेलाई सम्झाउन सजिलो हुन्छ। सही हो, तर सही पनि चित्र सही देखाइएन भनेदेखि मानिसलाई बुझ्नलाई बडा गाह्रो हुन्छ। तर बालबालिकाको ऐना देखाएर हामीलाई भन्दै हुनुहुन्छ, हेर तिमीहरू यस्तो बन्दैछौ, पछि आफ्नो स्वास्थ्यको ख्याल गर, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल गर, ध्यान गर भनेर स्वामीजी भन्दै हुनुहुन्छ। त्यही उहाँको मेसेजलाई आत्मसात गरौँ। यो विषय आज छोटो तर एकदम सटिक छ, यसमा धेरै व्याख्या गर्नुपर्ने चिज छैन जस्तो लाग्छ। बरु केही चिज आफ्नो अनुभवहरू हामी सेयर गर्न सक्छौँ। आजलाई यति नै। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय साह्रै सटिक नै रहेछ, महत्त्वपूर्ण धेरै रहेछ। हाम्रो फ्युचर जेनेरेसनको भलाइको लागि, वेलफेयरको लागि एउटा राम्रो हस्पिटलको व्यवस्था होस्, एउटा राम्रो शिक्षा दिने स्कुल होस् भनेर मात्र नपुग्ने रहेछ। यसको त जिम्मेवारी त आखिर प्यारेन्ट्समा रहेछ भने आज प्रष्टै भयो र यो पक्षलाई हामी प्राय इग्नोर गरेकै हौँ। मैले दुईवटा कुरा याद राख्छु। सानो छँदाखेरि धान पाकिसकेपछि त्यो धानलाई काट्नुभन्दा पहिले एउटा के चलन थियो भने घरमुनि गएर खेतभरि हेरेर जुन हेल्दी हेल्दी जुन बाला छन् त्यहाँ प्लान्ट छ हेल्दी हेल्दी, उहाँहरू त त्यो बालालाई बाँधेर अनि घरमा झुन्ड्याइदिनुहुन्थ्यो कतैतिर अथवा ड्राई होस्, नेक्स्ट इयरको लागि त्यसैबाट निस्केको बिउ उहाँहरू छर्नुहुन्थ्यो। अब उसको कारण त यही रहेछ जुन आजको टपिक हो। अर्को मैले सम्झेँ, एकजना परिचित व्यक्ति हुनुहुन्थ्यो, एडिक्टेड, त्यो रक्सी खाने धेरै, खासै सुध्रेर जस्तो लागेन, यसलाई बिहे गराइदिउँ अनि ठिक भइहाल्छ भनेर बिहे गराइदियो। बिहे गरायो तर उसले रक्सी खान छोडेन छ। अनि बिस्तारै बिस्तारै अब ऊ रक्सी खाँदै गयो, रक्सीले उसलाई खाँदै गयो। हेर्नुहोस्, अब हेल्थ पनि नराम्रो हुँदै गयो। अनि एउटा सन्तान भयो हुन्थ्यो, यसको त वंशै जान्छ भने जे सन्तान पनि भयो। मलाई लाग्छ कि 8-10 वर्षको त बच्चा भइसक्यो होला। अनि उसको ठुलो गुनासो किन के भेटायो भने बच्चाले त कुन दिन चाहिँ उसको बोतलबाट झिकेर खान सुरु गरेछ। अनि पिटाइ गर्थ्यो, फटा बदमास, यो रक्सी खाने हो, जति गाली गरे पनि मान्दैन। 12 वर्ष भयो, 13 वर्ष भयो, उसको त बानी भएर बिग्रनु थाल्यो। अनि एक दिनको कुरा हो मैले सुनेको, त्यो मात्र इम्पोर्टेन्ट छ अहिलेको लागि। होइन, कसरी सम्झाउने यो केटोलाई? यसले बुझ्नुपर्ने के हो भने यो रक्सीले मलाई कति बिगारिसक्यो, मेरो हेल्थ खतम भइसक्यो, मेरो यो भइसक्यो, म जहिले पनि टेन्सनमा छु, के छ के छ भनेर यसले कहिले सिक्छ र कहिले बुझ्छ, कसरी बुझाउने यसलाई भनेर। अनि जति गाली गरे पनि पिटे पनि मान्दैन, यो पनि खाइरहेछ भने। अब ठ्याक्कै आजको टपिकमा त्यो आउँछ कि उसले आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थलाई आफू ठिक राखेन, जुन बच्चा भयो त्यही चिज क्यारी गर्यो। आज स्वामीजीले त्यसैले यो जिम्मेवारी कसको भन्ने प्रश्न जुन छ, अभियसली यो केसमा जुन मैले कोट गरिरहेको छु, उसको त बाबुकै थियो जिम्मेवारी। अब ऊ आफू जिम्मेवारी वहन नगर्ने, अर्को बिचरा पुस्ता बिन्सितीमा गयो नि त, अर्को पुस्ताको जिन्दगी त बिन्सितीमा गयो। अब उसले चाहिँ आफ्नो सन्तानको लागि आफ्नो सन्तानको कल्याणको लागि के गर्यो त भन्ने कुरा। उसको सन्तानको त कल्याण त त्यत्तिकै खतम भएको, ध्वस्तै भएको। कसले गर्दा भने त्यो फादरले गर्दाखेरि। भने यो सिरियस विषय रहेछ र मलाई लाग्यो कि यो टपिकलाई अथवा यस्तो विषयलाई समाजले बढी से बढी बुझ्नुपर्ने हो। त सन्तानको कल्याणको लागि जुन कुरा गर्नुपर्ने मूलभूत रूपमा प्यारेन्ट्सले नै आफ्नो फिजिकल र मेन्टल हेल्थलाई राम्रो राखेर त्यसलाई अगाडि लैजानुपर्ने हो। धन्यवाद छ डाक्टर साहब, आजको यो टपिक पनि धेरै राम्रो थियो र हामी सबैले काम लाग्ने हो, नयाँ जेनेरेसनलाई पनि काम लाग्ने हो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। अब कुनै साथीले केही अनुभव सेयर गर्नुपर्ने हो, चाहे कुनै प्रश्न छ भने राखौँ प्लिज।
नमस्कार है।
नमस्कार, नमस्कार।
होइन, यो प्रश्न राख्नु भन्नुभयो, छलफल भयो कि जिज्ञासा सेयरिङ गरेर मात्रै हो क्या?
हजुर।
कोही कोही मान्छे यस्तो पाएको छ गाउँमा, बाउ फटा छ, चोर छ, छोराहरू सज्जन छन् क्या। कहाँबाट आएर अचम्म लाग्छ। एकजना गाउँमा गएको एकदम हाम्रो काका हुनुहुन्थ्यो, काका पनि चोर, काका छोरा पनि चोर थियो। त्यो काकाको नाति यति ज्ञानी छ, यति अध्ययनशील छ, छक्क पर्छु म है। अनि अर्को एउटा काका छोरा, काका सोझा छन्, काका छोराहरू चाहिँ यस्तो छुत्र दुष्ट थियो। त्यो दुष्ट बाउको छोराहरू साह्रै सज्जन छन्। त्यो किन आउँछ, म छक्क पर्छु त्यो कुरो। सामान्यतया त खराब मान्छेको सन्तान खराब, राम्रो राम्रो, विद्वानको विद्वान, मूर्ख मूर्ख हुन्छ बुझेको हामीले सामान्य बुझाइ यही हो हाम्रो। तर एकदम फरक पाउँदाखेरि अचम्म लाग्छ मलाई।
डाक्टर साहबले केही यसमा भन्नुहुन्छ कि?
यसमा हामी खालि प्यारेन्टल लिनिएज एउटा घरको उसमा मात्रै हेर्छौँ। कोही कोही मामा घरतिरबाट इन्फ्लुएन्स्ड हुन्छ नि एउटा एकदम कतिपय ठाउँमा। अनि कहिलेकाहीँ जेनेटिकली चाहिँ एउटा जेनेरेसन जम्प गर्छ भनिन्छ क्या, जेनेरेसन जम्प गर्छ भनिन्छ। अब वातावरण वा जेनेटिक रूपमा आएको चिज चाहिँ नाति नातिनामा आइपुग्छ। आफ्नो क्वालिटी चाहिँ छोरामा होइन, जेनेटिक कुरा चाहिँ हाम्रो जुन भावनात्मक चिज त इमिडिएटली एफेक्ट गर्न सकिने भयो आफ्नो अर्को पुस्तालाई, तर जेनेटिक रूपमा इभन रोगहरू पनि जुन आउँछ एउटा पुस्ता छोडिराखेको देख्छौँ कतिपय ठाउँ, त्यो हुन्छ। अरू व्यक्तिहरू हामीले जुन याद गरेको हुँदैनौँ, कोही मान्छे केही समयको लागि घरमा आएर बसेका हुन्छन् जसको प्रभाव एकदम गजब परेको हुन्छ। बालबालिकाहरू एकदम अप्ठ्यारो माहौलमा बसेको बेला, भनौँ गलत खालको हाम्रो खराब माहौलमा बसेको बच्चाहरू पनि कोही 15 दिन आएर बसेको मान्छेले ओहो यस्तो पो, मतलब सडनली उसमा इम्प्याक्ट पर्छ। उसमा ग्रहण गर्ने क्षमता त हरेकमा हुन्छ, तर त्यस्तो खालको इम्प्याक्ट परेको अवस्थामा पनि त्यो चेन्जहरू चाहिँ सडन अचम्मको फरक देखिन्छ। मलाई लाग्छ त्यही नै 3-4 वटा कारण हुनसक्छ, नत्र भने पोटेन्सियलको रूपमा त सधैँ छँदैछ। हरेक मान्छे सबभन्दा हाइएस्ट पोटेन्सियल बोकेकै हुन्छ। के क्लिक गर्छ, कसैलाई कसैलाई एकदम विरक्त हुन्छ नि, अब पुग्यो भनेर हामीले अघि रक्सी खाएको उदाहरण दिनुभएको थियो। रक्सी खाएर कहिल्यै घर नआइपुग्ने, सधैँ अरूले उठाएर ल्याउनु पर्ने मान्छेले पनि मैले 2-3 जना चिनेको छु जो अहिले थोपै हाल्दैनन् मुखमा, तर 60 वर्षको उमेर कटेपछि एउटा केही घटना हुन्छ, सडनली स्ट्राइक गर्छ, चेन्ज गर्छ। कतिपयले सक्दैन। त कुनै त्यस्तो खालको चिज हुन्छ घटनाहरू जसले चाहिँ सडन चेन्ज गराइदिन्छ। त्यो अब चेन्ज गरेको आधारमा अर्को व्यक्ति सन्तानहरू कस्तो हुन्छन् भन्ने फरक हुन्छ। अब मैले कमसेकम 2-3 जना देखेको छु जो त्यस्तै खालको क्रोनिक अल्कोहोलिक, तर छोराछोरीहरू एकदम सुध्रेको, कहिले एक ड्रप पनि नहाल्ने खालको पनि देखेको छु। तर उनीहरूलाई केले गर्यो, यो त अति नै खराब रहेछ भन्ने हुन्छ नि एउटा चेतना, अथवा उसले खाएको देखेर घरमा अरू सबैलाई प्रभाव परेको पनि देख्छ उसले, कुन साइडले चाहिँ बढी ऊ प्रभावित हुन्छ, उसको नेचुरल टेन्डेन्सी उसको कस्तो छ, प्राकृतिक स्वभाव जुन हामी भन्छौँ तमु रजो र सात्विक गुण, उसमा अलिकति पनि बेटर गुण छ भने उसले राम्रै चिजतिर आँखा लाग्छ, जस्तो नराम्रोमा पनि। त्यही भएर एउटा स्वाभाविक गुणका साथ मानिसहरू जन्मिएका हुन्छन् जसले चाहिँ त्यस्तै खालको लाइक एट्र्याक्ट्स लाइक भने जस्तो त्यस्तै खालको चिज एट्र्याक्ट गर्नलाई मद्दत गर्छ होला।
त त्यो हजुरको एकदम प्रश्न एकदम सही हो। त धेरैवटा एङ्गलबाट यो भनौँ न, जेनरली साइकोलोजीले डिल गर्दो रहेछ आजकल।
Thank you doctor साहब। अरू कुनै साथी केही छ अनुभव सेयरिङ?
यही सन्दर्भमा चाहिँ मलाई पनि एउटा कुरा भन्न मन लागिहाल्यो कि हिजो आज त्यस्तै कुरा पढ्दाखेरि खोज्दाखेरि भेटेर हुन्छु। तपाईँको जसरी हाम्रो बाई जेनेटिकली हाम्रो बाजेको हजुरबाउको यतापट्टि आमापट्टि पनि बाउ बाजेको जुन खलको सन्तानमा जुन गुण आएको हुन्छ, त्यो जेनेटिकली जुन डिएनएबाट गुण आएको हुन्छ, हाम्रो शरीरमा भएको इनर्जी जुन त्यो चेतनाको इनर्जी पनि त्यसरी नै पास आउट हुन्छ भन्ने कुरा चाहिँ धेरै कुरामा प्रुफ महसुस गर्न थालेँ कि त्यो चाहिँ मैले। अनि अब त्यो आत्मा त अब डेफिनेटली आत्मा त आत्मा एउटा ऊर्जा त त्यसमा बसिहाल्छ। जुन आत्मा टाँसिन्छ भन्दा त्यो आत्मामा चाहिँ त्यो सूक्ष्म शरीर हुन्छ जुन विचरण गरेर हुन्छ, तिनीहरूको चाहिँ त्यो इफेक्ट एकदम इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ एकदम महसुस गर्न थाल्ला छ आजको टाइममा चाहिँ। त्यही भएर हामीलाई गुरुले सायद त्यो ध्यान गर्नु, आफ्नो औरा क्लिन गर्नु, धेरै नेगेटिभ नसोच्नु भनेको कारण चाहिँ आफू पोजिटिभ भयो भने डेफिनेटली त्यो पोजिटिभ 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 इनर्जी सोसेर उसको गुण एकदम राम्रो हुने भइहाल्यो। यदि अब हाम्रो आफ्नो विचार विचरणहरू कुनै ठाउँमा चाहिँ जस्तो विचार गर्यो त्यो इनर्जीले त्यस्तै खालको इनर्जी चाहिँ माथिबाट तानिन्छ जस्तो मलाई त्यो महसुस हुन थाल्यो कि त्यो चाहिँ।
सही हो, सही हो। त्यो हामीले जस्तो खालको सोच्छौँ अथवा जस्तो खालको हामी बन्न खोज्छौँ त्यसै गरी सपोर्ट पाइन्छ। हाम्रो एउटा मेकअप त छ, जेनेटिक मेकअप छ, शारीरिक संरचना छ, जस्तो संरचना छ, तर हामीले नयाँ गर्न सक्ने चिज भनेको त्यसलाई अलिकति मोड्न सक्ने रहेछ, नयाँ किसिमको आउटलुक दिन खोज्ने, यो पोजिटिभ चिज सोच्ने, त्यसपछि त्यस्तै खालको चिज नै आएर टाँसिएला नि त।
मोड्न सक्छौँ।
अहिले म नयाँ जे बनाइराखेको छु भनौँ न, कहिलेकाहीँ कस्तो हुन्छ नि, भित्र जतिसुकै फोहोर हो भने बाहिर सफा लगायो भने त भित्रको त छोप्यो, बाहिर अब टाँसिने चिज चाहिँ के हुन्छ, अब गलत चिज नटाँसिएला। भित्र म काम गर्दैछु हटाउनलाई, भित्र म हटाउन काम गर्दैछु फोहोरहरू, तर बाहिरको हामीले आरोपित गऱ्यौँ भने विचार, अब आउने विचार चाहिँ, अब आउने चिज चाहिँ सही नै आएर मद्दत गर्ला। त प्रोपोर्सनमा जुन चिज हामी बढी हाबी छ हामीमा, त्यही किसिमले नै हामी अगाडि बढ्न सक्छौँ। त्यो फाइदा त त्यसै गरी त आशीर्वाद र अरू चिजले फाइदा गर्ने भनेको, भावनाले फाइदा गर्ने भनेको त्यो पोजिटिभ भावनाले पोजिटिभ लिएर आउँछ।
साथीहरू, समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.